एल्चेमाथि बार्सिलोनाको उत्कृष्ट जित। स्पेनिस लालिगाको 11 राउन्डको खेलमा बार्सिलोनाले शानदार जित निकालेको छ। लिगको आठौं विनमा बार्सिलोनाले एल्चेलाई 3-1ले पराजित गरेको छ। खेलको 9औं मिनेटमा लामिन यामालले एलेहान्ड्रो बाल्डेको असिस्टमा बार्सालाई 1-0को लिड दिलाए। त्यस पछाडि 11औं मिनेटमा फेरान टोरेसले फर्मिन लोपेजको असिस्टमा गोल गर्दा 42औं मिनेटमा एल्चेका राफा मिरले अल्भारो नुनेजको असिस्टमा खेल 2-1 बनाउन सफल भए। सेकेन्ड हाफको 61औं मिनेटमा मार्कस ऱ्यासफोर्डले फर्मिन लोपेजको असिस्टमा खेल बार्साको पक्षमा 3-1 बनाए। त्यति मात्रै नभएर यस गेममा ऱ्यासफोर्डले सबैभन्दा बढी 7 ड्रिबल्स गरेका छन् भने सबैभन्दा बढी 6 सट्स पनि प्रहार गरेका छन्। अब ऱ्यासफोर्डको बार्सामा अल कम्पिटिसनमा 11 गोल इन्भल्भमेन्ट भएको छ, जसमा 6 गोल र 5 असिस्ट छ। ऱ्यासफोर्डभन्दा बढी लालिगा प्लेयर्समा एम्बापेको 20 र जुलियन अल्भारेजको 12 गोल इन्भल्भमेन्ट रहेको छ। यता यामालले भने 80 लालिगा म्याचेसमा 17वटा गोल गरिसकेका छन्। 21औं सेन्चुरीमा एम्बापेले मात्रै 19 वर्ष लाग्नु अघि युरोपको टप 5 लिगमा यामालभन्दा बढी गोल गरेका छन्। एम्बापेको 23 गोल थियो। फेरान टोरेसले भने 170 खेलमा बार्सिलोनाका लागि आफ्नो 50औं गोल गरेका छन्।